नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा के साँच्चीकै मुलुक परिवर्तनको सङ्घारमा उभिएको हो? के राजा ज्ञानेन्द्रले वक्तव्य सार्वजनिक गरिसकेपछि यो मुलुकले राज संस्था खोजेको आभास भएकै हो? राजा ज्ञानेन्द्रले त्यो सार्वजनिक गर्नुभयो, के आधारमा गर्नुभयो भन्ने प्रश्न उठिरहेछ। राजा ज्ञानेन्द्रले वक्तव्य निकालेकै कारण आज सदनमा उहाँप्रति जुन किसिमका अभिव्यक्तिहरू सार्वजनिक गरिएका छन्, दलका नेताहरू थर्कमान भएको अवस्था छ। किन यस्तो भइरहेछ? के राजा फर्किने अवस्था आइसकेको हो? आइसकेको हो भने कसरी, कुन आधारमा राज संस्था फर्किँदैछ त? त्यसको आधारहरू के के हुन सक्छन्? सदा झैँ आजको चुरो कुरोको चुरो बहसमा अर्थ राजनीतिका विश्लेषक बोधराज न्यौपानेसँग संवाद गर्दैछु। तर आज सदा जस्तो त्यो अन्तर्वार्ता छैन कि उहाँसँग म आर्थिक विषयमा केन्द्रित भएर बहुसङ्ख्यक अन्तर्वार्ता गरेको छु। उहाँको विषय पनि त्यही हो र अर्थ राजनीतिक भन्दा बित्तिकै उहाँ राजनीतिमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ, त्यत्तिकै चाख राख्नुहुन्छ। यसअघि स्वतन्त्रबाट मेयर त उठिसक्नु भएको, सांसदै उठिसक्नु भएको। आजको चुरो कुरोको चुरो बहसमा उनै बोधराज न्यौपानेसँग यी समसामयिक विषय सँगसँगै व्यवस्थाले कोल्टे फेर्न थालेको अथवा परिवर्तन हुन थालेको त्यस्ता आभास के छन् उहाँसँग जान्ने मेरो प्रयास हुनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार। नमस्कार।
अब बोधराज न्यौपाने कुनै सेलिब्रेटी भएर राजनीतिमा आएको पनि होइन, बोधराज न्यौपाने पत्रकार भएर आएको पनि होइन, बोधराज न्यौपाने विदेशबाट फर्केर नेपालमा राजनीति गर्छु भनेर आएको पनि होइन। यही माटोमा, यही हावामा, यही पानीमा हुर्किएर केही गर्छु भनेर आएको। भलै यसअघि स्वतन्त्रबाट उठ्दाखेरि तपाईँलाई जिताएनन्, त्यो हामीले धेरैचोटि गरेका छौँ। राजनीति तपाईँले राम्रैसँग बुझ्नु भएको छ। 46को परिवर्तनमा पनि सहभागी हुनुभयो होला पक्कै पनि, 62-63मा पनि हुनुभयो। अब फेरि देशले के परिवर्तन महसुस गरेर यो 62-63को उपलब्धि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल धर्मनिरपेक्षता सहितको जुन समावेशी भन्छौँ त्यो परिवर्तन भएर अर्को कुनै फेरि अर्को व्यवस्थामा जाने तमतयार भएको जस्तो अवस्था वातावरण केही देख्नु भएको छ यहाँले? मैले यहाँबाट सुरुवात गरेँ।
परिवर्तनको सङ्घारमा देश पुग्या हो, पुग्यो पनि। कुनै पनि कुराहरूको अन्त्य निश्चित छ।
उत्पत्ति भएपछि अन्त्य
जेसुकै होस् तपाईँको all of builds are destroyed भएको निर्माणहरू एकचोटि सबै त्यो ध्वस्त हुनेछन्। सम्बन्धहरू ट्राजेक्टमा परिणत हुन्छन्, होइन? सम्बन्धहरू पनि छुट्नेछन् हरेक मान्छेहरूका, हरेकका त मित्रवत व्यवहारहरू पनि एक ठाउँमा गएर टुङ्गिनेछ। यी सबै कुराहरू समय हुन् र समय यो व्यवस्था त लङ टर्म जाने हुन्, सयौँ वर्ष। अमेरिकाको त्यत्रो वर्षसम्म गएको छैन, हाम्रो चाहिँ त्यो चलिरहेछ।
अब 300 वर्ष अगाडिको संविधान चलिरहेछ आज पनि,
तर हाम्रो चाहिँ किन भनेर भन्छन्, त्यहाँ दुई कार्यकालमा व्यक्ति परिवर्तन हुन्छ र सिस्टम एउटै हुँदाखेरि पनि त्यहाँ चाहिँ व्यवस्था चाहिँ टिकिरहेछ।
व्यक्ति परिवर्तन हुन्छ त्यहाँ।
व्यक्ति परिवर्तन हुन्छ, व्यक्ति परिवर्तन भए पछाडि व्यक्तिमाथिको आश जान्छ, त्यसले लङ लाइफ हुन्छ। हाम्रा पनि त बिरुवाहरू छन् नि त, पिपलको बोट कति होइन हजारौँ वर्ष हुन्छ भनेदेखि तितेपातीको बोट बेलैमा सिद्धिन्छ, होइन? एक हरेक साल उम्रिन्छ, गाजाको बोट हरेक साल उम्रिन्छ, रहरको बोट हरेक साल उम्रिन्छ भने केही रुखहरू 10 वर्ष, 15 वर्ष, 20 वर्ष अनि 50 वर्ष, 100 वर्षका होइन अग्राखहरू, सती सालहरू, असती सालहरू सालौँ 100 सालभन्दा माथितिर जाने भएको हुनाले सती साल। त्यस्तै भए हाम्रो चाहिँ व्यवस्था के भयो भनेदेखि हाम्रा पात्रहरू एउटै भए, तितेपाती पनि त नभनौँ, अलि लामो समय टिको हो, होइन?
तितेपाती भयो व्यवस्था, तितेपाती भयो।
यो चाहिँ तपाईँको फलफुलको बिरुवा जस्तो भयो। फलफुलको बिरुवा चाहिँ तपाईँको सधैँ उत्तिकै उत्पादन दिँदैन नि, नुहारले जति बुढेसकालमा त दिँदैन। भनेपछि यो हाम्रो चाहिँ त्यो भयो। यो चाहिँ शेरचन्द ओलीले गरे सर्वाधिक बढी। शेरचन्द ओलीको अनुहारै देख्न नचाहेर जनताले अब बरु जोसुकै आओस् तर यी भएन भन्ने कन्डिसनमा मान्छे पुगे। पञ्चायत व्यवस्था पनि हामी कहाँ त्यही भएको थियो। हाम्रो इन्भाइरोमेन्ट चाहिँ त्यसरी फरक भयो, किनभने आम जनताको परिवर्तन नभएको हो। 50 सालको नेपाललाई हेर्ने र आजको नेपाललाई हेर्ने हो भने धेरै डिफ्रेन्स छ नि, होइन? हिजोका दिनमा तपाईँको टुकी बाल्न नपाउने ठाउँमा अहिले हामी बेलुका समाचार, हाम्रा समाचारै 2 दिन पछाडि तेस्रो दिन बिग्दैन, नयाँ समाचार हेर्नुपर्ने हुन्छ। हिजो पत्रिका लिएर गएको, पहिलाको पत्रिका पनि मैले पढेको थिएँ, भनेर मान्छेले भन्थ्यो भनेदेखि त्यो पत्रिका पनि मान्छेले कसले के लेखेछ लगभग लगभग पैसा तिरेर किने जम्मै पढेर छोड्थ्यो, विज्ञापन पनि हेरेर पढ्थ्यो क्या मान्छेले। भने अहिले अवस्था परिवर्तित भइसकेको छ र अब चाहिँ यो देशमा परिवर्तन त चाँडै हुन्थ्यो, आम जनताहरू झुकिए, किनभने यहाँ एउटाले नहुँदा अर्को विकल्प पाएको थियो मान्छेले। त्यो भएर जनता त यति चाँडोदेखि परिवर्तित हुन खोज्दै थियो, 50 52 55देखि नै यिनीहरूबाट काम छैन भन्ने हिसाबले जनताहरू परिवर्तनको सङ्घारमा गइसकेको हो। कोही माओवादीतिर लागे, यिनीहरूका दल फुटेर केही गर्छन् भनेको, जे गर्छन् भनेको पञ्चायती व्यवस्थाको अन्त्य पछाडि, त्यस पछाडि यिनीहरूले जति बोलेका थिए त्यो अनुरूपको मात्रै काम पनि भएन क्या। त्यसलाई अनुकूल बनाएर जस्तो यिनीहरू के समाजवाद उन्मुख संविधान भन्छन् नि, उन्मुख शुद्ध पनि भएनन्, त्यो जनताले महसुस गर्न पाएन। त्यसपछि गएर 51मा एमालेमा परिवर्तन भयो, काङ्ग्रेसको भोट एमालेपट्टि बढ्यो, बढी जनता एमालेमा गएथे। 56मा 54तिर गएर एमाले फुट्यो, 56को इलेक्सनमा फेरि फर्केर काङ्ग्रेसलाई, बरु त्यो एमाले भन्दा त बरु काङ्ग्रेसै ठिक छ भनेर फर्क्यो काङ्ग्रेसमा मान्छे, बरु त्यही ठिक छ भनेर फर्क्यो नि त। अनि त्यसपछि 64मा अर्को परिवर्तन भयो, त्यो परिवर्तन भए पछाडि नयाँ परिवर्तनकारी भनेर माओवादीले हाल्यो, माओवादीले जे बोल्यो त्यो गरेन। 70मा फेरि बरु काङ्ग्रेसै ठिक, काङ्ग्रेसमा फर्क्यो। अनि अग्रगमनतिर हो कि भने जस्तो 74को इलेक्सनमा निकाले, किनभनेदेखि अब हामी दुईवटा खेमामा जान्छौँ, एउटा एलायन्स बन्छ, कम्युनिस्टहरूको एउटा जमात बन्छ र काङ्ग्रेसीहरूको अर्को जमात बन्छ र अमेरिकन मोडलतिरको जस्तो दुईवटा मेजर पार्टीहरूबाट चाहिँ राज्य सञ्चालन हुन्छ भनेपछि त्यसपछि जनता फेरि सर्र गएर नेकपामा घोप्टियो होइन। अनि नेपाली काङ्ग्रेस बाहिर थियो, त्यो नेकपाले त्यत्रो मत आएपछि पनि काहीँ केही पनि गरेन। त्यस पछाडि फेरि अहिलेको इलेक्सनमा मान्छे काङ्ग्रेसपट्टि गयो, ढल्क्यो, तर काङ्ग्रेसमा पात्र ठिक भएन होइन। शेरबहादुर त्यो भाउजूको पार्टी बनाइदियो काङ्ग्रेसलाई होइन, त्यो मेरो पार्टी नभएर भाउजूको पार्टी भयो, भाउजूको इजाजतले मात्रै चल्ने भयो। त्यो भइसके पछाडि आम जनतामा काङ्ग्रेसीहरूमा पनि वितृष्णा भयो, एमालेबाट पनि वितृष्णा भयो, माओवादीका अहिले पछिल्लो गतिविधिहरू पनि त्यो चुनावमा जाँदाखेरिको मत माग्दाखेरिको वाम लोकतान्त्रिक गठबन्धन भनेर भने यिनीहरूले त जनताले प्रजातन्त्र भन्दाखेरि प्रजातन्त्रदेखि नै रिस उठ्यो नि त। जसरी मान्छेले छोराको नाम दक्ष प्रजापति राखेन, त्यसै गरी प्रजातन्त्रको नाम लिए पछाडि रिस उठिहाल्यो मान्छेलाई। दुर्योधन नराम्रो थियो र नाम, तर दुर्योधन छोरा नाम दुर्योधन चाहिँ कसले राख्ने भन्नुहोस् न। हिरण्य कश्यपु, हिरण्य गर्भ भनेको राम्रो छ, कश्यपु होइन, तर हिरण्य कश्यपुको भगवान्सँगको रिसले दक्ष प्रजापति, हिरण्य कश्यपु होइन, हिरण्याक्षहरू यिनीहरूको नाम त कसैले सन्तानको राख्दैन,
तर प्रहलाद त राख्छ।
प्रहलाद राख्छ, त्यही राक्षस हो, राक्षसको नाति होइन त, त्यो हिरण्य कश्यपुको छोरो हो नि त, तर प्रहलाद राख्छ। भनेपछि यी त्यो क्याटेगोरीमा गइदिए। त्यसकारण परिवर्तनको सङ्घारमा त्यो जनताहरू परिवर्तन खोजिरहेका थियो र अहिले केही परिवर्तन हुन्छ कि भनेर सुन्नुहोस्, पाहुन न, म अलिकति आउँदैछु।
होइन, तपाईँले जसरी व्याख्या गर्नुभयो नि,
अनि जब रासोपाहरूबाट नयाँ भनेर बालेन हर्कहरूबाट जनताको अभिमतहरू अलिकति परिवर्तित मतहरू जुन परम्परागतबाट कन्जर्भेटिभबाट होइन यो अग्रगमनकारीहरूको मतहरू निस्किन थालेको थियो। अग्रगमनकारी भनेको ऊ भयो। अब त्यो चञ्चले मतलाई रासोपाले त्यसलाई कार्यकर्ता बनाएन 12 लाखलाई होइन, ऊ त्योभन्दा पनि चाँडो प्रचण्ड सबैभन्दा शेरबहादुर र देव प्रचण्डले के ओलीहरूले, शेरबहादुर ओलीहरूले काङ्ग्रेस एमाले 5 देखि 6 वर्ष लागेको थियो, जनतालाई केही आश थियो, जनतालाई धोका दिए भन्ने कुराको आभास हुँदाखेरि 7-8 वर्ष भइसकेको थियो। यी धोकेबाज हुन्, यिनीहरू गफ दिएर हामीलाई सिद्ध्याउने हुन् भन्ने कुरामा जनताहरू अझै पनि रणभुल्लरमा परिरहेका थियो। सर्वाधिक छिटो आएर 1.5-2 वर्षमै जनतालाई धोका दिए प्रचण्डले। त्योभन्दा पनि सुपरफास्ट अहिलेको नयाँ टेक्नोलोजीले 5G होइन, त्यो हाम्रो ल्यान्डलाइन फोनबाट सेलफोन आउँदाखेरि पब्लिकको हातमा जान त धेरै समय लाग्यो नि त, होइन? त्यो सेलफोनबाट जस्तो हामी 2G चलाइरहेका थियौँ, एकैचोटि 5G आयो, सुपर फास्ट। रवि लामिछानेले जनतालाई धोका दियो, रवि लामिछानेले जनतालाई धोका दियो र त्यो धोका दिइसके पछाडि धोका हो नि त त्यो, नो not eigen भनेर वान्स एगेन भनिदियो नि त उसले। मत लिएर अनि गठबन्धनको वाम लोकतान्त्रिक गठबन्धन भनेर भोट कलेक्सन गरेर लिएर आएर नानीबाबु दाहालले त्यहाँ त्यो काङ्ग्रेसको भोटले चुनाव जितेर, काङ्ग्रेसका भोटले चुनाव जितेर एमाले हराउ अभियान सञ्चालन गरेर एमालेको प्रधानमन्त्री हुन बारदलीमा गएर सुन्तला छोडाउन पुग्यो। यो नौटङ्की जनताले देखिसकेन कि यी आफ्नो स्वार्थका निम्ति जे पनि गर्दा रहेछन् भन्ने कुराहरू सबै देखियो। देखिसके पछाडि यी काम छैनन् भनेर जनताको मनस्थितिमा गइसकेको थियो। अहिले पछिल्लो चरणमा के भनेदेखि जनतालाई नेतृत्व ल्याइदिने मान्छे भएन, विश्वास लियो फलानाले देश चलाउँदाखेरि मैले शान्तिले काम गरेर खान पाउँछु भन्ने कुराको त्यो नेतृत्व जनताले देखेन। हेर्नुहोस् है, दुर्गा प्रसाईको पछि लागेका मान्छे दुर्गा प्रसाई प्रधानमन्त्री भइदिएदेखि म अगाडि बढ्थेँ भनेर बसेछ। त्यो दुर्गा प्रसाईको उद्देश्य राजा लिएर आउने हो, राजाले ज्यानकै मार्दैन, मान्दैन। ऊ अस्ताउन गइसक्यो पश्चिमतिर, पूर्वतिर गएको भयो नि घरतिर गयो भन्न पाइन्थ्यो। हेर्नुहोस् है, राजाका आन्दोलनहरू काठमाडौँमा भएको छन्, ऊ भएको छन्। राप्रपाले केवल भोट संरक्षणार्थ उतातिर लागेका देखियो। यो देखिन थाले पछाडि यी गतिविधिहरू सबै देखिसके पछाडि जनताले के गर्यो भनेदेखि राजा भइदिए हुन्थ्यो भन्नेको महसुस गर्न थाले। र राजाको धार्मिक भ्रमणहरूमा पनि आम जनता राजा आऊ देश बचाऊ भन्नेहरूको माहौल अधिक भयो।
होइन, तपाईँले राजा जनताले खोजे भन्नुभन्दा अगाडि तपाईँले जसरी व्याख्या गर्दै जानुभयो 46 पछिको परिवर्तनको, काङ्ग्रेस पूर्ण बहुमतका साथ आयो, त्यसपछि 51मा काङ्ग्रेस गिर्यो, एमाले आयो अलिक ठुलो भएर, 56मा फेरि काङ्ग्रेस आयो, 64मा माओवादी आयो, 70मा काङ्ग्रेस आयो, 74मा फेरि वाम गठबन्धन नेकपा आयो, फेरि काङ्ग्रेस आयो।
64मा माओवादी आयो, आयो, परिवर्तन भइरहेको छ
यो परिवर्तन स्वाभाविक छ। व्यवस्थाभित्र बसेर कहिले कुन दल कहिले कुन दल, चित्त नबुझेको दललाई हराउने, चित्त बुझेको दललाई जिताउने, यो प्रक्रिया ठिक छ क्या।
हो एकदम।
तपाईँले त यहाँ त ड्रास्टिक चेन्जको कुरा गरिराख्नु भएको छ, यो किन ड्रास्टिक चेन्जमा गयो जनता?
अब ड्रास्टिक चेन्ज पुरै चेन्ज हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ। जस्तो तपाईँको मोदीको उदय होइन, ट्रम्पको उदय र 74को केपीको उदय, या राष्ट्रवादले बढी काम गरेको थियो। याद छ नि तपाईँलाई? इन्डियासँग झुकेन, बरु 500 रुपियाँ लिटरको तेल हालिन्छ होइन, इन्डियासँग झुकिँदैन। अनि ओलीलाई बा बनाए हो। राष्ट्रवादको कारणले गर्दाखेरि एकपटकलाई भोट त ओलीलाई नै हाल्ने हो भने होइन। यहाँ मोदीले पनि त्यही अगाडि बढाएको होइन, ट्रम्पको उदय पनि त्यही होइन। डोनाल्ड ट्रम्पले म आप्रवासीहरू लखेट्छु नै भने हो, यहाँ हाम्रा आदिवासीहरूको जेन्युन अमेरिकनहरूको रोजगारी खोसियो, यी धेरै भए, उसले यिनै आवाज उठाएको न हो।
हो,
गैर कानुनी बसोबास गर्नेलाई म लखेट्छु नै, यिनै शब्द होइन हो। यो परिवर्तन भयो। त्यसपछि पनि अहिले चाहिँ मान्छे फेरि मौलिकतातिर परिवर्तित हुँदैछ। समय त्यस्तो आएको छ मौलिकतातिर भनेको हामी ढिँडो खान लाज मान्ने मान्छे घर ढिँडो पकाएको छन्।
अहिले त होटलमा महँगो हालिहाली ढिँडो खान्छ,
अब अहिले दाल भात भन्दाको महँगो रेट राखेर ढिँडो किनेर खाइरहेछौँ। कोदो फापरलाई हामी कोदै भनेर हेला गर्थ्यौँ,
अहिले कोदो फापर खोज्छ।
कोदो त्यो खोजिरहेछ।
सिस्नो खाने सबैभन्दा गरिब तन्नम मान्छे भन्थे,
गरिब तन्नम मान्छेले सिस्नो खान्थ्यो, गुन्द्रुके भनेर हामीले यस्तो गुन्द्रुके ठुलो कुरो गर्छ, कोदे गुन्द्रुके होइन, सिना सिना के सिस्नो पानी खाएर साग र सिस्नो खाएको बेस आनन्दी मनले बरु केही नभए पछाडि साग सिस्नो खाने, यस्ता कुराहरू थिए।
अहिले सबभन्दा धनी सिस्ने।
अब मान्छे अहिले सिस्नो महँगो रेट हालेर खाएको छ, उन्युको टुप्पो मुन्टो कहाँ खोजेर खानेमा भएको छ, अमलाले कमाल मचाएको छ, पानी अमला खोजेर खोसेर खान थाल्यो, खनायो बाटा भेट्यो भने टिपेर खान थाल्यो। अब यी सबैलाई मलाई यति याद छ नि, 51 सालमा मैले 51 होइन 51 सालमा सकिएन, 52 सालमा चना केराउ हेर्नुहोस् है, त्यो चना केराउ चाहिँ लिएर आउने बदाम क्यान्टिनमा बसेर खाइन्थ्यो। मकै र भटास खान सबैले लाज मान्ने। 51मा मलाई पनि लाज लाग्थ्यो कलेजभित्र। 52 साल लागे पछाडि मैले सरक्क सबै केटाहरूको गाराकुरुक मिलिसके पछाडि मैले पहिलोपटक मिन भवनमा कलेजभित्र मकै र भटमास लिएर गएँ। सर्लक्क लिएर गए पछाडि त्यहाँ हाम्रो अगाडि चौर छ, चौरमा मजाले बसेर टक्क खान थालेको। त्यो मकै र भटमासको बाहना आइसकेपछि छ नि, खाएर आएको त त्यही हो नि त, जम्मै घर त उसैले लुडाएको हो नि त, त्यो त हर्र बाहना आउँछ नि त होइन। भुटेको चना उ गर्ने भनेपछि अनि त्यसपछि हामी साथीभाइहरू बिचमा के भन्नु, है चना खानुपर्छ, के लिएर आएको मकै भन्न थाले। त घोडा होस् भन्नु, चना खाने त घोडा, मकै भटास त हाम्रो हो नि त। पहिला दुई चारजना साथीहरूले त्यो मकै समाउनु पनि गाह्रो माने होइन, नखाए हाम्रो पेट भरिन्छ भन्दै सुरु गरेको, पछि थप मकै माग्न थाल्यो, मकै खान थाल्यो, पछाडि त पपकर्न आइहाल्यो, विभिन्न भइहाल्यो मान्छेहरूलाई। त्यो त्यतिसम्म लाज मान्थ्यो मान्छे भनेदेखि अहिले तपाईँको यी चिजहरूमा मौलिक चिजहरू छन् भनेदेखि गेस्ट बस्न जाँदाखेरि पनि यताउति गर्दाखेरि हिजोको भन्दा फरक ढङ्गको आयो होइन। हिजो बाध्यताको खानकी थियो, अहिले रमाइलोको खानकी छ। त्यसरी खाने भइसके पछाडि मान्छेले आफूले एनालाइसिस गरेर मौलिकतातिर फर्किन थाल्यो र त्यो मौलिकताले चाहिँ फेरि परिवर्तनमा हिजो पनि त के खोजेको थियो मान्छेले, परिवर्तनमा खोजेको थियो। हिजो काङ्ग्रेसले नगरे एमालेमा, एमालेबाट काङ्ग्रेसमै फर्किने चलन थियो। अब के हुने भयो भनेदेखि जनतालाई व्यवस्थैदेखि फर्किन पर्ने भयो।
के त्यस्तो बाध्यता भयो?
त्यो बाध्यता यसो भयो, श्रीमती बिहे गरेर त ल्याइयो साह्रै राम्री होइन, जिउडाल पनि मिल्या छ, जिरो फिगरै हो, अनुहार अति राम्रो छ, न खाना बनाउन जान्दछ न उठेर काम गर्न जान्छ, न मुख ठाउँमा राख्छ, मुख पनि चलाकी छे, लाउनु बढी पर्ने, क्रिम घस्या घसै गर्न पर्ने, धस्या धसै गर्न पर्ने, देहलाई सँगै हिँड्दा अर्काले देख्दाखेरि त वा त भन्छ, घर त वाक्क भयो। यो व्यवस्था राम्रो भएर पनि काम हो त्यो जाँगर नभए कि दुल्हन जति भयो क्या हो, किनभने यसको खर्च बढी भयो। खर्च बढी गर्न थाले पछाडि, मेकअपमै खर्च व्यापक गर्न थाले पछाडि गोजीमा राखे 5000 के गर्न राखे थाहा छैन, झिकेर गइहाल्ने ब्युटी पार्लर। त्यही होइन, जनताको खानेपानी भनेर लिएर आएको, जनताको आवास प्रयोजनलाई भनेर लिएर आएको, जनता किसानको हितका लागि भनेर विदेशबाट लिएर आएको पैसा तारे होटलमा बसेर बाँडेर खाएको जनताले थाहा पाएपछि त्योभन्दा खराब श्रीमती को हो? यसले घर चल्दैन भन्ने भयो। चल्दैन भनिसकेपछि जनताहरूलाई बरु जेसुकै होस् नेतृत्व लिइदिने मान्छे आइदियोस् र राजा आएर के फरक पर्छ। र अर्को यिनीहरूले धर्म नासे, मौलिकतामा फर्किरहेछ नि त मान्छे। यतिखेर त हिजो त धेरै मान्छेले मगर ड्रेस छोड्या हो त, धेरै मान्छेले गुरुङ ड्रेस छोड्या हो त। काठमाडौँ आएको गुरुङले त गाउँतिर गएर रोदी होइन सोरठी अनि त्यो के त्यो धान नाचहरू यिनीहरूको थियो नि त। यो त पछि
अहिले त दौरा सुरुवाल पनि व्यापक लाउन थाल्यो क्या मान्छेले, हेर्नु त
अनि त्यो हो। अनि हिजो दौरा सुरुवाल लाउँदाखेरिको टोपी लाएर सुन्नुहोस्, प्रचण्डले दौरा सुरुवालै नलाएको सदना जाँदाखेरि त्यो गाली गरे।
प्रचण्डले दौरा सुरुवाल लाउन थाले,
यी सबै मान्छेहरूमा आफ्नो मौलिकता र आफ्नो पन खोजी हुन थाल्यो अटोमेटिकल्ली।
यो अटोमेटिक भयो।
धेरै मान्छेहरूमा जस्तो किराँतहरूमा आफ्नो सम्पदा, आफ्नो कर्महरू, अनि बाहुन क्षेत्रीहरूमा वायु कुलाइनको पूजामा कुल पूजा भनेर होइन लुसु लुसु जान्थे, अहिले आफै। अनि त्यस पछाडि गएर अनि ड्रेसअपहरू आफ्नो कम्तीमा एक जोड चाहिँ दौरा सुरुवाल त घर हुनुपर्छ स्पेसल होइन। प्रोग्राममा जाँदाखेरि अथवा कुनै होइन प्रोग्राम छ र आफूलाई बोलाइएको छ, औपचारिक कार्यक्रमहरू छ भनेदेखि त्यसमा चाहिँ दौरा सुरुवालै लाउँ कि होइन। विवाह भोजमा कोट लाएर जाँदाखेरि कोट छैन जन्तु जाने के जान्थ्यो त्यो भनेर भन्थे भने अहिले दौरा सुरुवाल, अझ धार्मिक कार्य गरेका दिन पूजाका ड्रेसहरू आफ्ना धोती कछार लाउँदाखेरि हिजो अप्ठ्यारो लागेको थियो, अहिले धोती कछार साइजबाट चट्ट लाउन मिल्ने गरी कपडा सिलाएरै तयार गर्थे। धोती कछारकै काम हुने भए पछाडि कम्तीमा घरमा श्राद्धको दिनलाई, पूजा गर्दा दिनलाई होइन, चाडपर्वको दिन अब त्यो ड्रेसमा मान्छे निस्किसक्यो। यी सबै कुराहरूले भनेको मौलिकतामा फर्कियो हो।
होइन, मौलिकतामा फर्कियो, सामाजिक रूपले फर्कियो, सांस्कृतिक रूपले फर्कियो, तपाईँले भनेको कुरा मान्छु।
यो फर्किँदाखेरि फर्क्यो हो।
राजनीतिक रूपले व्यवस्था परिवर्तन त्यति सहज छ र भने कि
अब राजामा फर्किनलाई जनता आयो।
कसरी आयो?
हेर्नुहोस् है, आयो जनताले राजासहित हिन्दू राज्य नै भनेर खोजे अथवा ओमकारै खोजे। हिन्दू राज्य भनेर हिन्दूलाई मात्रै नभएर सनातन राज्यमा चाहिँ सनातनमा हामीसँगको हिजोको विभेद थिएन, त्यो विभेद रहित समाज खोजिए। यहाँ भड्काउपूर्ण अभिव्यक्तिहरू आउँदाखेरि केही केटाहरूमा कुनै समूहमा उचालिदिएको भरमा भड्काउले कसैले बाहुनलाई गाली गर्ने, कसैले अर्कोलाई गाली गर्ने, कसैले दलितलाई पेल्ने, यी सबै कुराहरूभन्दा यो पेलानभन्दा पनि मान्छेलाई बोल्न पाइयो, गर्न पाइयो, बोली वचनहरूलाई एक्लै अर्काले बोलेका कुराहरूमा चाहिँ अति छाडापन हो कि जस्तो यी अभिव्यक्तिहरू या आम जनताले छुटाउन थाल्यो। र त्यो मौलिकता खोजिसके पछाडि राजा फर्की नेतृत्व गर्ने मान्छे नभएपछि राजै आइदिने हुन्थ्यो भन्नेमा मनस्थितिमा पुग्यो। एक यो आम जनताको देशभित्रको विदेशीहरूलाई पटक पटक धोका दिया हुनाले शेरचन्द ओलीले पैसामा जाने, सत्ता जाँदाखेरि जे पनि गरिदिन्छु भन्ने, यहाँ आए पछाडि गर्नु परेको थिएन, बाहिर निक्लेर हिँडिहाल्ने।
जस्तै
इन्डियासँग बेला बेला जाने, सम्झौता गरेर आउने, कहिले खोलो दिने, कहिले नदी दिने, कहिले पानी दिने, कहिले हिमाल छोड्ने, कहिले खानी तै चला भनेर भन्ने, तर मलाई सत्ता टिकाइदिए। सत्ता र फुक्ल्या दिन फलानाले खायो खायो, त्यसैले त्यहाँ तपाईँले मैले रिसर्च गरे होइन हो। सत्ता छन्जेल एमसिसी पास गर्न पर्ने, ओलीले एमसिसी टेबल गर्न दिएन रे भनेर कृष्णबहादुर महराको हत्या गरियो भने, चरित्र हत्या गरियो भनेर आरोप लगाउने, म एमसिसीको पक्षमा छु भन्ने, सत्ताबाट बाहिर निक्ले पछाडि यिनीहरू गाली गरौँ न त एमसिसीका विरोधीहरूलाई साथ दिने गरे हो।
हो।
प्रचण्डले ढुङ्गा हान्नलाई कार्यकर्तालाई लगाएर भित्र गएर रकम बुझेर ताली पड्काएको होइन, होइन।
हो।
हिजो बिहान उपेन्द्र यादव गिरिबन्धुको जग्गा बेच्नलाई तँलाई पनि एउटा 10 करोडका दरले सांसदको पैसा बुझ्न त भने हो। यो बजारमा हल्ला आएको हो। यो हल्ला जति करप्सनका हल्ला छ जनताले सर्लक्क पत्याउँछ, जति यिनीहरूले गर्छु भन्छन् त्यो जनताले पत्याउँदैन। किनभने हामीले पनि भनिरहेका छौँ, यिनीहरूले समृद्धि, देश, जनता भने भने यो कुरो चाहिँ यिनीहरूले बोले झुट हो। यिनीहरूले एउटालाई अर्कालाई लगाएको आरोप चाहिँ तथ्यमा आधार नभइकन बिना कारण चाहिँ आरोप लाउँदैनन्। प्रचण्डले त्यो ओलीले 70 बिघा काँक्रेले बेच्यो भने त्यो गलत बोले होइन। 340 बिघामा ओलीले खायो, काँक्रेले बोलेको कुरो पनि गलत होइन। टेरामक्समा काँक्रेले चड्कायो भन्नु र फौजीमा गोकुल बास्कोटाले लड्कायो भन्नु दुईटाले लगाएको आरोप बराबर हो, नभएको कुरो होइन, नभएको कुरो होइन। अब अस्ति गोकुल बास्कोटा भन्दै थियो 17 अरबको प्रोजेक्टमा 22 अरब खायो भनेर भन्छन्, यिनले भने पत्याएर हुन्छ। 17 अरबमै हो 1100 करोड हराएको हो। एनसेलले त्यही प्रोग्राम लन्च गर्दा 5 अरब फौजी लन्च गरे, एनटिसीलाई 17 अरब कसरी लाग्यो? दुर्गा प्रसाईले लिएर आएको एमआरआई मेसिन 10 करोडको, वीर हस्पिटलमा राखे 22 करोडको, कसरी लाग्यो?
ओरिजिनल होला नि त,
ओरिजिनल त बिएनसीको, ओरिजिनल त बिएनसीको। बिग्रेला भन्ने पिर आफ्नो सम्पत्ति जाला ऋण काटेर ल्याएको सम्पत्ति भनेर सबै सेवा सुविधा जम्मै बुझेर ल्याएको त दुर्गा प्रसाईले ल्याएको। कुन कुन पार्ट लुकाएर बेच्न मिल्छ भनेर लिएर आएको, सबै पार्ट लिएर आयो भनेदेखि चल्छ, त्यसकारण केही पार्ट उतै बेचेर आउने चाहिँ हाम्रो वीर हस्पिटलको
पाट पाट खाने।
पार्टै खाइदिनु। तपाईँको त्यो व्हाइट बडी छ नि, त्यो प्लेनभन्दा बढी पार्ट्समा भ्रष्टाचार छ त नेपाल एयरलाइन्समा। तपाईँको प्लेन कहिले पनि पुरानो हुँदैन भनिन्छ। प्लेनको कुनै पनि पार्ट्स निश्चित समयमा फेरिनुपर्छ।
इन्जिन ढिकै झिकेर फेर्ने हो, सिटहरू पनि फेरिन्छन्, सबै पार्ट पार्ट खोलेर सिट हो, सबै चिजहरू त्यसको इन्जिन कति, कम्पास कति समयमा फेर्ने, सबै टाइमली हुन्छ यो यति आवरको लागि भनेर।
त्यही भएर प्लेन कहिले पुरानो हुँदैन भने। तर यहाँ त डेन्टिङ पेन्टिङ मात्रै गरिन्छ, यी प्लेन पुराना थोत्रा मोत्रा चलाउँदाखेरि यस्तो दुर्घटना भएको जोखिम मोलेर।
सुन्नु, त्यो सिचेक बेला नगरेर चलाउने यहाँका प्राइभेटहरूले घुस दिएर नराख्ने मात्रै हो। अनि फेरि भनेर अर्कोलाई पुरानोलाई नयाँ फेरेर लिएर आएर आफै कहाँ यहाँ सिचेक गराउने ठाउँ आफ्नै राखेको ठाउँहरूमा त्यहाँभित्रबाट आन्तरिकबाट गराउने, त्यो सिफारिस लिएर आउने, त्यो सिफारिसमा आइकाओले त त्यो थाहा पाए पछाडि त यिनीहरूलाई बाहिर फालिहाल्छ नि, त्यो त आइकाओलाई शुद्ध अडिट गर्छ त उसले। पार्ट्सको त डेट दिन्छ, सेलिङ डेट दिन्छ, अनि त्यस पछाडि गएर त्यो अहिले त्यहाँभित्र त कुन पार्ट कति बेरको छ भन्ने कुरो त घडी मात्र कतिवटा हुन्छ प्लेनको अगाडि। तपाईँले प्लेन यसो हेर्नुहोस् न, अन्त नभए नि गुगलमा खोजेर हेर्नुहोस्, पाइलटभन्दा अगाडि घडी कतिवटा हुन्छ, फ्युल मिटर त्यहीँ छ, टायरकोदेखि लिएर गएर सबैको मिटर छ त्यहाँ, सबको टायर कति किलोमिटर। तपाईँको इभन अहिले पूर्व पश्चिम राजमार्गमा चल्ने नाइट बसहरू छन् नि, यिनीहरूले पनि 20,000 किलोमिटरमा टायर सेटै फेर्ने हो त। किलोमिटर कुट्दाखेरि 20,000 कि यिनीहरूको 10,000 कि 20,000 कति किलोमिटरमा पुरै टायर काम लाग्छ भने पनि पड्किन सक्छ र एक्सिडेन्ट हुन्छ भनेर पुरै सेट फेरिन्छ त। भनेपछि त्यो फेरिने हो। अब हामी राजनीतिमै छौँ, सुन्नुहोस् है, त्यो छौँ भने यो करप्सनहरू जति जति आरोप लगाइयो, जति पार्ट्सहरू प्रयोग गरियो, ती सबैमा करप्सन बढी छ।
अब राजनीतिमै छु,
यो करप्सनमा आरोप लगाएका आरोपहरू जनताले त्यो पत्यायो। अब हिजो कुनै पनि नेतामाथि आक्षेप लाउँदाखेरि विपक्षले लाएको आक्षेप भन्थे, अहिले विपक्षले लाएको आक्षेप होइन। त्यो आक्षेपको छानबिन के त, त्यसको निगरानी के त? गिरिबन्धुको जग्गा बेचिन लाग्यो भने पछाडि गिरिबन्धु चेक गर्ने कि
सरकार फेर्ने, यहाँ त सरकार फेरेर प्रधान
त्यो सरकार फेर्ने? अनि कम्बोडियामा लिएर गएर पैसा खायो भनेपछि तेरीमा टोक्ने मलाई थुन्ने हो भनेर दुर्गाले भने सुनिहाल्नुभयो।
भुटानी शरणार्थी
चोरले चोरेर लिएर गयो भनेर भन्दाखेरि तेरीमा टोक्ने मलाई ठोक्यो, यो कुरो मलाई कम अन्याय भयो त, चोर भन्न नि नपाउनु चोरले। प्रश्न छ, छानबिन दुर्गा प्रसाईलाई थुन्ने कि आरोप लागेका मान्छेलाई छानबिन गर्ने? हेर्नुहोस्, हामीहरू सडकमा बसेर नेताहरूलाई कति अभियोग लगाएका छौँ। पोहोरको वर्षदेखि भन्दैछु, अभियोजन गरेको गरेछु कि मेरो मुख बन्द गर्नुपर्छ, तैँले किन अनर्गल बोलिस्, प्रमाणसहित भन भनेर भन्नु पर्यो होइन, कि मैले उठाएको आवाजलाई छानबिन गर्नु पर्यो।
हो। तपाईँले गम्भीर प्रश्न उठाउनुभयो क्या। तर यो व्यवस्थाले त,
अनि मलाई बोल्न पनि दिएको दिए, उसले लुट्न पनि छोड्या छोडे
तर यो व्यवस्था छ नि सर, सुन्दरता हेर्नुहोस् है, तपाईँलाई मन परेन, तपाईँले लुटेको थाहा पाउनुभयो, त्यो देश बर्बाद पारेको देख्नुभयो भन्दा 5 वर्षपछि आवधिक निर्वाचन हुन्छ, सजाय दिनुहोस् न सर।
हो। पक्नुहोस्,
अब नेपाली ठाउँ हो कि 5 वर्ष पनि कुर्न पर्दैन क्या यहाँ त,
सजाय कति दिनु, म्याक्सिमम कति हराउनु, मैले सजाय दिन सक्ने भने त्यसको 3 थाल मासु र भात खाइदिनु मात्रै हो, त्यहाँभन्दा माथितिर मैले सहयोग गर्नै सक्दिनँ।
हराइदिने नि चुनाव
त्यसको 3 थाल भयो नि खाइदिएँ भन्नु पऱ्यो। अस्ति पोहोरको साल चुनावमा गएको केटाहरूले 1,33,000 रुपियाँको बिल भएछ बेलुका दारू पानी खाएकोमा।
तपाईँको
कहाँ मेरो त पुरै चुनाव खर्च त्यति भएन। त्यति भए पछाडि ए यति हो जम्मा, ले अर्को सेट ले, खर्रो लिएर आएर फेरि 2 लाख पनि नखाए के खाने होइन, 15-20 जना केटा छन्, 10 वटा हजार नि पर्दैन हो। लिएर आयो बियर लिएर आएर राख्दाखेरि खाँदाखेरि त्यो नेताले किन्ने रक्सीमा सस्तो नखाने, मिनरल वाटरको बट्टामा भएको लिटर घप्पै खाने मान्छेले उसले सिल्प्या घटी छोएन। बियर खाँदै गर्दाखेरि बियर खान थालेको आधी बियर हालेर खाँदै थियो, एकछिन पछाडि यसो छामा ए तातो भइसकेको छ, वार्रै गुडाइदियो अर्कोले। किन फाले त नेताको?
नेताको नेताको होइन, हाम्रो तपाईँ र मेरो हो,
घुस खाएको होइन, घुस खाएको पैसा त हो नि, यसले भोलि खुवाउने होइन, आजै त हो नि खानु। यही हो शब्द। कार्यकर्ता उसैको हो, भोट हाल्ने उसैलाई हो, पैसा उसैले तिर्दिया हो, बियर फालिदिया हो। यो दृश्य देखेर आएको छु मैले। त्यो दृश्य मैले मात्र देखे होइन नि, त्यो जसले खायो त्यो खाने मान्छेले यसको व्यतिथिमा विश्वास गरेर न फाल्या हो उसले। नत्र त नेता आउँदाखेरि त दाई हजुर ओहो मेरो नेतासँग चिनजान छ भने नि मैले। अमिताभ बच्चनसँग हात मिलाएको, नेपाल आउँदाखेरिको हात मिलाएको एउटा व्यक्तिले दाई मैले 5 दिनसम्म चम्चाले भात खाएँ हात धुइनँ भन्थ्यो। मोदी पहिलोचटक 72मा आउँदाखेरि मोदीसँग गौशालामा तपाईँलाई याद छ नि, त्यहाँ एउटा साथी के भन्दै थियो भने अब 2-3 दिन त हात धोइन्न। अनुयायी भने त्यस्तो हुनु पर्यो, विश्वास भनेको नेतामाथिको त्यो हुनु पर्यो। हेर्नुहोस् है, सेलिब्रेटी हो नि त। अमिताभ बच्चनलाई छोएको हात 4 दिनसम्म चम्चाले भात खाएँ मैले हात धोइनँ भन्नु भनेको
चान्चुने कुरो होइन यो।
नटजोग हो नि। भने नेतालाई त्यसै गरी फुलमाला लिएर बस्ने, आज नेता आउँदैछ भने पछाडि बाटो कुरेर बस्ने, कारण के? यो समाज सेवा गर्ने मान्छे हो, यसलाई सम्मान दिँदाखेरि समाजको कल्याण गर्छ भन्ने थियो। अब हामीलाई सकेसम्म निचोरेर लुट्ने भन्ने कुरो जनताले थाहा पायो, थाहा पाएन? मालपोत जाऊ, यातायात जाऊ, अब करका कुराहरू अझ कतिपयलाई त कर मतलबै थिएन आम जनतालाई, होइन? जम्मा 3 थरी कर तिर्ने, प्रत्यक्ष कर तिर्ने 3 जना, एउटा कर्मचारी सरकारी कर्मचारी, उसले जति दिए पनि सरकारले दिया, सरकारले लिया, हात परेलाई मेरो तलब। प्राइभेटको कर्मचारी होइन, यति पैसा हामीलाई हाल, बाँकी कर नतिरेर सुख पाउँछ त्यसले, कम कमाइ छ हामीलाई दुःख काममा लाएर त्यो बैङ्कले, यो माड्या बैङ्क तिर्छ त माड्याले कर। दुई वास्तवमा अनि कमाएर कर तिर्ने अर्को व्यापारी हो, ऊ आधी छल्या छ, करको हिसाबै गर्दैन, ऊ छलेर खाएको छ। यी दुईटा, यो प्राइभेटकोले साउले तिर्ने त हो नि भन्छ, सरकारको उसैले ल्याए त हो नि भन्छ, प्राइभेटकोले के भन्छ, के कर तिर्ने व्यवसायले आधी छल्न पाएको छ, 70% छल्न पाएको छ, उसलाई करको के मतलब, त्यही करको कारणले कमाउन पाएको छ। आम जनतालाई थाहा छैन। आम जनता के हुन्छ, नुनको कति, तेलको कति, भाडा कति, भ्याट कति, भन्सार कति, लुगाको कति, यो कति रुपियाँ मिटर, ए यो त महँगो छ, यो त 900 रुपियाँ मिटर, ए यो 450 हजुरलाई हो। जुत्ता किन्न गयो, हजुर मैले अरूलाई 2500 बेचेको थियो, अब तपाईँ पहिलोपटक आउनुभएको रहेछ, त्यो भएर अहिलेलाई 2000मा लिएर जानुहोस्, माल 1000को।
2000
दोहोऱ्याएर त्यसले पहिलोचोटिको जाँदाखेरि त 500 दिथ्यो, यसले राम्रै मिलाएर दिन्छ भनेर गयो। दोस्रो पटक जाँदाखेरि तपाईँ आइरहने मान्छे अस्ति 2700 पुगेको छ, अब 2200, अनि 2200 बढ्यो भयो, पहिलेको रेटमा मिल्दैन, ठिक छ अब तपाईँ अब म कहाँ आइरहने मान्छे लानुहोस्, फेरि 1000 खायो खायो। एकरूपता छ, जनतालाई त्यो थाहा छैन। त्यही भएर मैले कहिले बोतल बोकेँ, कहिले चुरोट बोकेँ, कहिले जुत्ता बोकेँ, हर एक चिजमा कर छ, जुन अप्रत्यक्ष कर हो, त्यो कम्पनीले बैङ्कले ब्याज मार्फत उठाएको पैसाले तिरेको कर पनि कर राज्यलाई तिर्नु नपरे भए ब्याज सस्तो हुन्थ्यो।
अहिले जुत्ता बोक्नुभयो,
गाडीले लिएको बढी भाडा पनि, गाडी 240% कर नतिरेको थियो भनेदेखि बनेपाको भाडा आजको रेट नि 50 रुपियाँ हुन्थ्यो, पाँच खालसम्मको भाडा। अहिले दाङ गएको 2000 रुपियाँ भाडा पर्ने ठाउँमा 1000मा लगाइदिनु सक्थ्यो, किनभने उसले त्यो गाडी 15 लाखको गाडीलाई 50 लाख हाल्नु परेको छ त, 50 लाखको किस्ता तिर्नु पर्यो, अनि आफ्नो लगानीको उठाउनु पर्यो, अनि व्यापार नभएको दिनको घाटालाई सहाउनु पर्यो।
उठाउनु पर्यो,
यी जम्मै पैसाबाट ऊ बच्नका निम्ति उसले त्यो रेट राख्नु पर्यो। अन्ततोगत ठोकिने त अन्तिम उपभोक्ता हो नि त। हो त्यो भएको हुनाले यो कर हो है, हामीले भन्यो यो व्यवस्थाले लगाएको हो नि त।
यो व्यवस्थाको कारण भयो होइन त।
हिजोको दिन जति कमाए नि खान पुग्ने।
तर नि सर,
अब पख्नुहोस् है, अब तपाईँले भन्नुभयो यो व्यवस्थाले मजाले बोल्न पाइरहेको छ, अहिले शेरचन्द ओली भनेर गाली गरिहालेको छु,
यो त गजब हो नि, हिजो त पाइन्थेन यो त।
एकदम राम्रो छ। अब सुन्नुहोस्, अब तपाईँहरूले चलाउन पाइराख्नु भएको छ।
यसरी हामीले युट्युब चलाउन पाइरहेछौँ, हिजो थिएन।
हिजो त युट्युबै थिएन त तपाईँले के गरेर चलाउनु, हातले मोबाइल कसैसँग छँदै थिएन।
आज उनीहरूको भाषा यही छ क्या, तिमीहरूले बैङ्क हेर्नु है, आज कमर्सियल बैङ्क कति छ, तिमीहरूले काम गर्न कति सजिलो भएको छ, कति सहज भएको छ।
सुन्नुहोस् न,
हिजो एउटा राष्ट्र बैङ्क थियो, एउटा वाणिज्य बैङ्क थियो, एउटा कृषि विकास बैङ्क थियो, एउटा नेपाल बैङ्क लिमिटेड थियो। मान्छेको भिडभाड कति हुन्थ्यो, काम गर्न ट्रान्जेक्सन कति गाह्रो थियो।
अब सुन्नुहोस्,
तपाईँको अहिले टोल टोलमा बैङ्क पुगेको छ, तिमीहरू सदरमुकाम आउनु पर्दैन उनीहरूको भाषा।
अब हजुर
अहिले गाउँको घरको सङ्घारमा बाटो पुगेको छ। हिजो तिमी बिरामी भयो भने स्ट्रेचरमा हालेर दुई दिनसम्म गाडी चढ्ने ठाउँमा लैजानु पर्थ्यो होइन।
बोकेर जानु पर्थ्यो पर्थ्यो पर्थ्यो
आज स्कुल कलेज विद्यालय सबै गाउँ गाउँमा खोलिदिएका छौँ। तिमीहरूका छोराछोरीलाई विदेश जानु पऱ्यो भने विदेश जाने व्यवस्था गरिदिएका छौँ, रेमिट्यान्स ल्याएका छन्। तिम्रो छोराछोरीले बोर्डिङमा पढेको छ, हिजो पढ्न पाउनु थियो, हिजो जुत्ता लाउन पाउन्न थियो, आज जुत्ता लाउन पाएको छौँ।
यो सब। अब सुन्नुहोस्,
हिजो जाडोमा ज्याकेट लाउन पाउन्न थियो, आज गरिबले पनि ज्याकेट लाउन पाएको छ। 200-300मा ज्याकेट आएको छ, जुत्ता आएको छ।
अब सुन्नुहोस् हो, अब अहिले यिनीहरूले दिएको कुराले यो रह्यो के भनेदेखि नि, त्यो जगदम्बा सिमेन्टले मैले सिमेन्ट व्यापार गर्दाखेरि बोरामा 60 रुपियाँसम्म दियो, प्युठान सिमेन्टले मलाई 80 रुपियाँसम्म दियो बोनस
योभन्दा के हो भन्छन् कि उनीहरू। अब एक बोरामा
एक बोरामा। अर्घाखाँचीले, अनि मलाई प्युठानले पनि 80 दिएको, अर्घाखाँचीले पनि 80 दिएको थियो सुरुमा। अब सुन्दाखेरि राम्रो हुन्छ, हामीले 80 रुपियाँ आउँछ भने पछाडि बोनसबाट यति आइहाल्छ भने पछाडि मिलाएर बेच्छौँ, 40 रुपियाँ छोडेर बेच्छौँ, 50 रुपियाँ छोडेर फ्याक्ट्री रेटबाट घटाएर पनि बेचियो होला। उसले 80 रुपियाँ पैसा दिँदाखेरि मैले त्यतिखेरै भनेको थिएँ, 80 किन लिन्छस् त? असार साउन 2 गतेको सामान मैले आज पैसा तिरेर किनेर अर्को सालको भदौमा 80 रुपियाँ मेरो पैसा उसले 14 महिना पछाडि 80 रुपियाँ फिर्ता गर्ने टिडिएस काटेर। 80 त्यही दिन घटाएको भए बजारको मूल्य त्यतिकै कम हुन्छ त बिल हेरेर बेच्दा। पिपिआर सिमेन्टका सामानहरू हेर्नुहोस् है, बिजनेस पोलिसीको कुरा गरेँ मैले, 57% डिस्काउन्ट दिएर बेच्दा मलाई 5% नाफा हुन्थ्यो। रेट कति राखे होला, रेट कति राखे होला, पर्सेन्ट डिस्काउन्ट दिएर बेच्दा 5% फाइदा
57% 5% फाइदा, बाफ्रे,
रेट बजारमा
आधाभन्दा डबलभन्दा बढी रहेछ नि त।
मजै राख्ने। त्यो अब तपाईँहरूको अहिले विद्यार्थीलाई नै पढाउनु पर्छ नि, यो सामानको कस्ट अफ प्राइस यति यति रुपियाँमा सेल गर्दाखेरि यति पर्सेन्टले डिस्काउन्ट दिँदाखेरि कति नाफा हुन्छ भनेर दिए कि। घटाएर बेच्दाखेरि पनि होइन बडा रमाइलो लाग्छ नि त, 500मा किनेर 200मा बेच्दा कति फाइदा हुन्छ भनेर भन्थ्यो नि त होइन। अनि घाटा हुन्छ नि, 300 घाटा लागेन भन्थ्यो भने त कहाँ हुन्छ, 100 रुपियाँ नाफा हुन्छ भन्थ्यौँ हामीले होइन। पान 100मा किने हो होइन, त्यो भने जस्तै त्यो त्यसै गरी त्यो मान्छेहरूलाई यी कुराहरूले मैले यो जनता राज्यलाई भन्दैछु, भए जति सबै चिजबाट उसले रेट खिचेर ल्यायो अनि यति लिएर गएर आफूले खाएसम्म गरेर फेरि पनि दिना निम्ति यति यति लिएर गएर विकास हाम्रो जनताको नाममा हाल्यो। र अहिलेको विकासलाई बोधराज नेउपानेले चाहिँ जति विकास छ नि यो विकासमा यी डाकाहरूले ठगेरै खाएको हो भन्छु मैले। समय बर्बाद गरेका छौ, लुटेर खाएका छौ, यो गर्नुभन्दा बढी। किनभने आजसम्म 18 वर्षमा पनि 18 खरब रुपियाँ पैसा विकास निर्माणमा गएको छैन। तपाईँ अबको 3 महिनाभित्र पुँजीगत खर्च भनेर राज्यले छुट्याएको बजेट तपाईँलाई अहिले थाहा छ। गत वर्षको तपाईँले अनलाइनबाट हेर्नुहुन्छ, गत वर्ष 70% खर्च भएको, 20% घटाएर 350 खरबको 20% घटाएर बाँकीको 70% कति खर्च गरे? आधा
आधा आधा
आधा भयो कि भएन? 70 र 20, त्यो त पहिला 20 घटाएर बाँकीको 30 घटाउँदाखेरि त 49% झर्छ। 49% खर्च गरेर भने पछाडि कति पैसा खर्च भयो? 3 खरबकोमा 1.5 खरब, 170 खरब, 1 खरब 70 अरब। विकास निर्माणमा 1 खरब, 1.5 खरब, 1.75 खरब खर्च गरेर पहिला त अझ योभन्दा नि कम थियो। यो 18 वर्षमा नि 26 खरब ऋण लाग्दैन उमेशजी, 26 खरबको ऋण बोकेका छ हामीले। अब यो विकास कति गरे भनेर भन्नुहुन्छ, बिचमा आएका अनुदान खोइ, अनुदानै आएको छ नि त हामीलाई विभिन्न देशहरूबाट। हाम्रो यही बाटो त उ त्यहाँको जापानिज बाटो, कोटेश्वरबाट सूर्यविनायकतिर जाँदा, कलङ्कीबाट छिरेर कोटेश्वर आउँदा चाइनिज बाटो, अर्काले बनाइदिएको ठाउँ छ।
चाइनिज बाटो
ठुला प्रोजेक्टहरू, मेगा प्रोजेक्टहरू अर्काले बनाएको छ, प्राइभेट सेक्टरहरू अर्काले बनाएको छ।
आम जनताको पैसा र विद्युत प्राधिकरणका पैसाहरू राखेर त्यस पछाडि गएर हाइड्रो पावरहरू नेपाल सरकारको नामका हाइड्रो पावरहरू बनेका छन्, जहाँ आम पब्लिकको पैसा परेको छ। आम पब्लिकलाई लाग्ने जति पैसा सेयर बेच्दाखेरि डाँड्या छ। डाँड्या हो किन? सेयर बेच्दै डाँड्या हो किन? किनभने 11 करोडमा बन्ने 1 मेगावाट बत्ती 22 करोडको बिलिङ गराएको छ। 22 करोडको 30% सेयर जनतालाई भिडाएको छ। कति गयो? 22को 30 भने 3 दुना 6 करोड, 7 करोड रुपियाँ। 7 करोड रुपियाँ पैसा जनतालाई, फेरि पैसा पुगेन राइट सेयर जनतालाई, अनि लुटेको पैसा आफूलाई, बाँकी पैसा बैङ्कलाई। बैङ्कको बचत पनि जनताको, सेयर पनि जनताको, अनि सबैभन्दा बढी साउ चाहिँ ऊ 70%को जसले नाफा खाएर लुटेर लैसक्यो, आएको कमाइमा पनि गाडी चढ्ने नि उही, 5 लाखको तलब खाने नि उही, अनि 7 रुपियाँ बोनस बुझ्ने नेपाली हो। क्यास बोनस 7 रुपियाँ दरले आउने चाहिँ कसको हातमा?
नेपालीको हो।
नेपालीका हातमा हो। यो नौटङ्की गरेर
यो व्यवस्था र नेतृत्वको कारण यस्तो भएको हो।
हो ब्रह्मलुट, सुन्नुहोस् पक्नुहोस्, म भन्दैछु।
हिजो पञ्चायतकालमा के थियो? हिजो तपाईँले त्यो काल पनि त भोग्नु भएको छ नि।
त्यो भए पछाडि पञ्चायतले गलत गरेको थियो र त्यो व्यवस्था गयो, यिनले फेरि गलत गरेर त यो जाँदैछ।
गएर आउँदैछ भनेको पुरानै व्यवस्था आउँदैछ।
अब सुन्नुहोस् अर्को, अब फर्केर आउने 16 सालमा बीपीको 2/3 बहुमत सहितको 74 सिट सहितको बहुदलीय व्यवस्था आएको हो 49मा। 16 सालमा बीपीले खोल्दाखेरि 2 वर्ष बैङ्क झ्यापझ्याप्ती खुले आउनु नेपालमा। 49 सालमा थियो र नेपालमा नेपालीले बैङ्क खोले। बीपी छँदैखेरि त गाई किन्ने भन्ने थियो, त्यो पनि दुध बेच्नलाई हो, दुध खानलाई। बीपीले घरमा एउटा गाई, एक जोर एकल गोरु,
एउटा घर
एउटा बस्ने बास र दुई छाक खानलाई उब्जाउ हुने जमिन, यति मेरो धेरै ठुलो सपना छैन, आम नेपालीलाई बनाउँछु।
हो।
उनलाई त्यो दिन चाहिएको थियो। हलो किन, गोरु एकल गोरु किन, जोत्नलाई जग्गा, गाई एउटा किन, दुध खान, दुध बेच्नलाई भन्ने थियो र। अहिले पो 51 सालकोले त एकैठाँ पोल्ट्री फार्म राख्ने भन्यो, कुखुरा, अर्को भैँसी पालनको फर्म, गाई फर्म, 100वटा गाई एउटालाई पाल्ने गरी ऋण दिन्छु भने के का लागि? व्यापारका लागि। समयले बोल्ने हो त्यो। अब आउने राजाहरूबाट राजा फर्कियो भने फर्किने सम्भावना धेरै प्रभावले गइसक्यो।
के कारणले?
हेर्नुहोस् है, गइसक्यो, म कारण भनिदिन्छु। फर्कियो भने हामी पनि त्यसमा सहभागी भयौँ र हामी संलग्न भयौँ भने प्राप्त उपलब्धिहरूको नष्ट गरिने छैन। जबकि यो बहुदलीय व्यवस्थाले पञ्चायती व्यवस्थाका राम्रा पक्षहरूलाई नष्ट गर्यो र पछिल्लो चरणमा त्यसलाई पनि जोगाएन। निकुञ्जहरू यिनले भएको भए अहिले बेचेर खाने रहेछन्, छुटाउँथे यिनले, विधेयक लिएर आएर त्यसो पारेको छ होइन। यिनीहरूले प्रकृति संरक्षण कोष राख्थे, राख्थे यिनीहरूले। 25 बिघाको जग्गाको हदबन्दी लगाएको कसले?
राजा महेन्द्रले
21 सालले, 21 सालले। बाटोका राष्ट्रिय सञ्जालहरू जोडेको कसले? मेचीका महाकाली जोडे
राजा महेन्द्रले
संरचना मागेर हो, जनताले कर तिर्या हो। जनताले बरु श्रमदान गरेको छ अर्नीको राजमार्ग भन्दाखेरि, मेलम्ची राजमार्ग भन्दाखेरि मैले मेरा गाउँका दाजुभाइबाट सुन्छु। त्यसै गरी पोखरामा गरे होला, त्यसै गरी ढल्केबारमा गरे होला, जनताको श्रमदान होला। त्यो बेला श्रमदान थियो भनेदेखि अहिले जनताले कर तिरेको छ, करको सही सदुपयोग भएको छैन। हामी प्राप्त उपलब्धिको संरक्षण गरेर एडभान्स डेमोक्रेसीमा अझै जान्छौँ, यो व्यथितिलाई अन्त्य गर्छौँ भनेको हो, मानेनौँ।
होइन सर,
अब राजा आउने सम्भावना तपाईँले कारण के भन्नुभयो त्यो?
होइन, सम्भावना भन्दा नि जस्तो तपाईँले त देखिरहनु भएको छ नि, राजा महेन्द्रले त्यो गर्नुभयो, ठिक छ, पञ्चायत शासन आयो, 46 सालमा बहुदल आयो, बहुदलीय व्यवस्था र संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र हामीले पायौँ। 62-63मा आउँदा गणतन्त्र नेपालमा गयो, राज संस्थै विदाई गऱ्यौँ। 4 सालभन्दा अगाडि, 7 सालभन्दा अगाडि राणा शासन थियो 104 वर्षको।
अब यो समय त विकास हुँदै गएको छ नि सर, प्रोग्रेसिभ कुरा पो हुन्छ त।
हो।
तपाईँ त फर्किँदै आउनु भएको छ, तपाईँको यो हिसाबले त हामी राजा महेन्द्रमा फर्किन्छौँ, राजा महेन्द्रबाट हामी 7 साल अगाडिको राणा शासनमा फर्किन्छौँ।
अब नो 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 नो, यसलाई फर्किँदैन, यो फर्किँदैन, यो फर्किँदैन। तपाईँले सुन्नुहोस्, तपाईँले सोचेको कुरामा राजा ज्ञानेन्द्रबाट जानु भनेको यो पश्चगमन हो भनेर भन्नुहुन्छ नि।
तपाईँ कता जाँदै हुनुहुन्छ?
यो सुन्नुहोस्, जनताले त्यो भन्नु, त्यो अहिले तपाईँको क्वेसनले त्यो भनेर भन्नु नि, यो पश्चगमन होइन।
मैले भन्दैन, अरूले, देशवासीले, जनताले भन्लान् के।
यो बिरामी भएको मान्छेलाई अग्रगामी भनेर आर्यघाट लाने व्यवस्था हाम्रो छैन। बिरामीलाई घर फर्काउँदा खुसी हुन्छौँ। अग्रगमन भने त हस्पिटलबाट, त्यो हस्पिटलबाट घर फर्काए पछाडि त पश्चगमन भइहाल्यो नि। अग्रगमन त लानु पर्छ आर्यघाट, आर्यघाट लगाए पछाडि पो कार्य सम्पादन हुन्छ त। हो, फर्किनु होइन।
भनेपछि यो बिरामी भयो, अब हामी ब्याक हुनुपर्छ, ब्याक गियर चलाउनु पर्यो।
हो, यहाँ सुन्नुहोस्, एउटा अर्को व्यवस्था आफैमा कहिल्यै पनि खराब हुँदैन, चाहे राजतन्त्रात्मक होस्, चाहे गणतन्त्रात्मक होस्, चाहे कम्युनिजम होस्, चाहे सिङ्गल पार्टी सिस्टम होस्, चाहे मार्शल ल नै किन नहोस्, खराब के हुन्छ? व्यवस्थापक। अविकसित राज्य हुँदैन, अव्यवस्थित हुन्छ, होइन? डाँडा काँडा भएको स्विजरल्यान्ड चाहिँ गाई चर्या ठाउँको फोटो, नर्वेको फोटो हाल्दाखेरि चाहिँ छाँगाबाट प्राकृतिकमा जस्तो खस्या त्यस्तै वरिपरिको नौलो देखे पछाडि त्यो राम्रो, त्यहाँसम्म पुग्नलाई पहुँच बनाइदिए पछाडि सबै ठाउँ रङ रोगन गरे हो, बोट बिरुवा रोप्या हो, पानी कृत्रिम पानी लिएर आएर झार्या हो झर्ना, त्यसलाई त्यो जुन मुभ्स आउँछ त्यो ठाउँसम्म जाने वातावरण सहज बनाइदिने हो र त्यसबाट आय आर्जन लिन सक्ने के लिने हो त्यो लिने, त्यसलाई भनिन्छ ब्युटी। हामी कहाँ तपाईँको म एकचोटि बाह्रबिसे जाँदै थिएँ होइन, पिस्करबाट थामीहरूलाई त्यो गाह्रो लाउने थामीहरू ढुङ्गाको गाह्रो राम्रो लाउँथे उनीहरूले खोज्न गएको, दुईजना होइन गोरो ड्रेस के छाला भएका मान्छेहरू त्यहाँ बसेका थिए। पारिपट्टि छाप्रा छन् तिनवटा, पानीका छाँगाहरू भदौमा कत्रा खस्छन् धाना तपाईँलाई थाहा छ नि त, छङ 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 माथि घर कटुसोले छापेको घर छ, हेर्नुहोस् है, 56-57 सालको कुरो। अनि यतापट्टिबाट क्यामेरा बोकेर गएछ, गोरो छालाको छ, पारिपट्टिका ती छाँगासहितको नदीसहित खोज्छ, फोटो खिच्छ, उसकोले नौलो चिज देखाएको छ, कटक कटक थिच्छ, how wonderful भन्छ। बिचरा सलाई सिद्धियो भने तल गएर झोलुङ्गे पुलबाट यता आउनुपर्छ, त्यसको जिन्दगी वन्डरफुल, त्यसलाई वन्डरफुल। छ ढोका मल बोक्दाखेरि त्यो बारीबाट दिनको काम सिद्धियो, वर्षभरि काम गरे 6 महिनालाई पेटभरि खान पुग्छ, उसको पेटभरि खाएर गएको छ, गोजीमा नोट टन्न छ, क्यामेराले फोटो खिचेको छ, how wonderful, मान्छे जिन्दगी वन्डरफुल हो। परिवर्तन त्यहाँबाट हुन्छ। अब तपाईँले कारण भन्नुभयो राजा यिनको व्यथितिका कारणले, राजा महेन्द्रको गल्तीको कारणले गणतन्त्र आएको थियो, उनको पनि हिस्सा जान्छ भने यिनका गल्तीका कारणले उनी फर्किने वातावरण बन्यो।
कसरी आउने हो सम्भावना?
एक, दुई, विदेशीहरूबाट यिनीहरूले पटक पटक धोका दिया हुनाले यिनीहरूमाथि विश्वास गर्न छोडे, यिनीहरूले मित्र राष्ट्रहरूको सम्बन्धलाई समधुर राख्न सकेनन्, गोपनीयताको सम्बन्धहरूलाई राख्न सकेनन् र मित्र राष्ट्रहरूको द्विपक्षीय हितको लागि काम गर्न सकेनन्। निजी स्वार्थका निम्ति उनीहरूसँग शरणा गएको हुनाले निजी स्वार्थका निम्ति जहिले पनि खानालाई भात खाने बेला मात्रै, पस्किने बेला मात्रै कोही घर आइरहेको छ भने नि त्यो आयो यति हेजिटेट हुन्छ नि मान्छेलाई। तपाईँ हाम्रै घर बिहान उठ्ने बित्तिकै चिया खाने बेला त्यो आइपिहाल्छ आइपिहाल्छ, दिनु आइरह्यो भने कस्तो गाह्रो हुन्छ, खानालाई मात्रै जाने। यिनीहरूले मित्र राष्ट्रहरूको सम्बन्धमा हेजिटेट आउने गरी जहाँ गए पनि ले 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 आफ्नो स्रोत नहेर्ने। अब उनीहरू यसो चेक गर्छन्, माइन यही देशमा छ, हाइड्रो यही देशमा छ, उत्पादन यही देशमा हुन्छ, दिनको 10 घन्टा जहिले नै घाम लाग्छ, तलदेखि माथिसम्म रुखा पनि बोट बिरुवामा पनि जडीबुटी छ, अनि छ करसाबारीमा आफै उम्रिया गोलबुढा टिपेर खाइरहेछ। ए बाबा, न माटो सध्य छ न केही छ, कत्रो सङ्घर्ष गरेर बल्ल फलाछ उनीहरूले, त्यो त सस्तो बनाएछन्।
भने यहाँ सर अर्काले दिया भरा भएको देश, यस्तो देशका यस्ता मगन्तेहरू भनेर विदेशीले छोड्यो एउटा त्यो कारण। दोस्रो कारण, त्यसकारण यिनीहरू आउँदैछन्। तेस्रो, जनताले वैकल्पिक व्यवस्था भेटाएन। चौथो, अनुहार हेर्दा हेर्दै हेजिटेट भयो, अहिले भने जस्तो देख्दै रिस उठ्ने भए, दुर्गन्ध। बल्ल अहिले रुद्रमती, अहिले म यो बाटो आउँदाखेरि बल्ल अब गर्मी महिना आएछ भन्ने थाहा पाएँ मैले।
गनायो
पुल झर्ने बित्तिकै ओली ओली बाहना आयो, हेर्नुहोस् है, शेरचन्द ओलीको बाहना झरो त्यहाँ होइन। त्यसकारण त्यो कारणले आउँछन्। अनि अर्को गम्भीर कुरो तपाईँलाई थाहा छ, हाम्रो आन्तरिक हिन्दुस्तानले यसको सङ्केत गर्यो।
आन्तरिक हिन्दुस्तान भनेको,
कान्तिपुर 86% जनता राजा ल्याउन चाहन्छन् भनेर प्रतिवेदन निकाल्यो।
तर त्यो कुराको गलत व्याख्या भइरहेको छ जस्तो लाग्छ। त्यो कान्तिपुरको मास्टर हेड काटेर त्यो बनाएको हो, कान्तिपुरले गरे चाहिँ होइन, यो यसरी आइरहेछ होइन।
ल छोडिदिनुहोस्, म पनि पत्याउँदिनँ नि। आज पनि काङ्ग्रेस एमालेको खसेको 1 करोड 2 लाख भोटमध्ये 84 लाख भोट त गणतन्त्रवादीलाई छ त अस्ति बिहानको।
त्यो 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 भ्रम फैलाइयो कान्तिपुरको मास्टर हेड हालेर होइन।
सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस् है, अब त्यो यदि त्यसले सर्वेक्षण गरेको भए त्यो कान्तिपुर भने त हाम्रो, सुन्नु न कस्तो देखाउनु नि, उसले लेख्न सुरु गर भने पछाडि आन्तरिक हिन्दुस्तान होइन आयो भने बुझ्नु पर्दैन।
कहाँ देखाउँछ त्यो, देखाउँदै देखाउन थियो नि। आयो भने होइन, आयो भने बुझ्नुपर्छ पर्छ।
हिजो बहुदल ल्याउने बेला पनि त्यसले यही पारा गरे होइन
तर हेर्नुहोस् त, जनता सडकमा देखिँदैनन्, त्यस्तो देखा होइन नि।
हो।
62-63को आन्दोलनमा हेर्नु है, जनता सडकमा देखिँदैनन्, विदेशीको त्यो तपाईँले भनेको त्यो आन्तरिक र बाह्य हिन्दुस्तानको पनि खासै सपोर्ट छैन।
एक अब सुन्नुहोस्
जब आन्दोलन चल्छ त्यहाँ बाह्य हिन्दुस्तानले तलबाट आगो बालिदियो भने नै आन्दोलन सफल हुने हो।
हो, अब अर्को यो छवटा कारण होइन।
सेनाको मनोविज्ञान बुझिँदैन, अनि कसरी भन्नुभएको छ?
अब मैले भने ठ्याक्कै मिलेन भनेदेखि म ज्योतिष हो र भने फरक चाहिँ के पर्छ र भने होइन, भोलि बिहानदेखि हात हेराउन आउनु छोड्ने होइन होला त मान्छे म कहाँ। एक अब अर्को कुरो के भनेदेखि नि तपाईँको सबैभन्दा बढ्ता यतिखेर कलर रिभोल्युसनको लागि कलर रिभोल्युसन एनी टाइम हुन सक्ने कन्डिसन छ। जसरी भूकम्प कहिले आउने भनेर त्यो भन्छन् नि, भूगर्भ विभागमा गएर सोध्यो भने हाम्रो पश्चिम नेपालमा होइन त्यो इनर्जी रिलिज नभएको धेरै भयो, सञ्चित भएर बसेको छ। कुनै पनि बखतमा हाम्रो पश्चिम नेपालमा चाहिँ अब 8 रेक्टरभन्दा माथिको भूकम्प जान सक्ने खतरा छ भनेर भूगर्भविदहरूले भन्छन् नि।
खतरा
हो त्यसै गरी 8 रेक्टर 8.5 रेक्टरको भूकम्प आउन सक्ने खतरा आम जनतामा छ।
राजनीतिक भूकम्प,
राजनैतिक भूकम्प आउन त्यो इनर्जी रिजर्भ भएर बसिया छ त्यहाँ होइन। 100 वर्ष 150 वर्षमा फुट्दो रहेछ नि त त्यो, 60 70 100 वर्षमा आउने रहेछ, त्यो रिलिज भएको छैन, त्यो रिलिज हुनेवाला छ। कतिखेर कसैले भन्न सक्छ? त्यो यदि कलर रिभोल्युसन भयो भने टेकअप गर्ने शक्ति, अर्को तयारी, अर्को वैकल्पिक शक्ति या जनताले विश्वास गर्ने छैन। नभएको कारणले टेकअप कसले गर्ने त? एउटा शक्ति हो राज संस्था, अस्तिसम्मको हो, जीवित छ, पृथ्वीनारायणको सन्तान हो होइन। दोष त एउटै मात्र 58 प्लस पछाडिको राजा हुन जन्मे होइन, व्यापारी हुनु। तिनवटा कारणले राजा नेपाल फर्किँदैनन्, बोधराजले भने हो। हामी अगाडि बढ्नुपर्ने हुन्छ, पछाडि फर्केर काम छैन भन्दै हिँड्या हो।
तर बोधराज परिवर्तन।
एडभान्स डेमोक्रेसीकोमा जानुपर्छ भन्दै हिँड्या हो। एडभान्स डेमोक्रेसीमा जानलाई जनताले 7 जम्मा 87 भोटले पुग्छ त मलाई?
त्यसो भने मलाई अब अन्तिममा भन्नुहोस् त, तपाईँले यति 7 कारण दिनुभयो राजा फर्किने, 7वटा कारण होइन, तर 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 अब सदनमा नेताहरूका कुरा सुन्नु भएन, निर्मल निवास घेर्छौँ अलिकति बढी भएपछि, पूर्व राजाको हैसियत पनि खोज्छौँ, जेल हाल्छौँ, डाक्टर बाबुराम भट्टराई सुन्नु भएको छ नि, 84मा दल खोलेर आऊ तपाईँ जस्तै, तपाईँ लड्या जस्तै, अनि सुन्नु भएन?
मान्छे 100 100वटाको त किताबै लेखेर बसिछन्।
सहज छ
सुन्नु न, यी तिनवटाको त लाजको पसार हो। यिनको घटना भनौँ म यहाँ सुन्नुहोस्।
को कसको?
यस्तो सदना उफ्रिनीको 6 गते साँझ पूर्व सन्ध्यामा राजाको वक्तव्य आयो। ब्रुक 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 भए केशरबहादुर विष्ट, राजेन्द्र लिङ्देन, कमल थापाहरू। ओ अब भोलिदेखि आन्दोलन हुन्छ, राजैले बोले हो। ठाडो सपोर्ट गर्नेमा, सुरुमा सपोर्ट गर्नेमा स्वागत नेपाल राजाको तर्फबाट, वक्तव्यलाई स्वागत गर्नेमा, विरोध गर्नेमा गोर्खाली भट्टराई हो, गोर्खाली भट्टराईलाई हुइप लाग्दैन थियो, प्याचै बोलिदिइहाले। यिनीहरू रातभरि सुतेनन्, प्रहरीलाई एलर्ट राखे, भोलिपल्टको आन्दोलन के हुने हो, अब बर्बाद भयो भनेर रातभरि निदाएनन्। दोस्रो दिन, तेस्रो दिन, 7 गते, 8 गते, 9 गतेसम्म यिनीहरू पार्टीले व्हिप जारी गरो, राजाको विरुद्ध नबोल है, उसै त जनता बाहिर निस्किन्छन्, बोल्यो भनेदेखि झन् होइन आगोमा मटतेल घना भने जस्तो होला भनेपछि व्हिप जारी भयो, यिनको मुखमा बत्ती लाग्यो। अनि 3 दिनपछि बल्ल रिलिज भए, बग्रिए जनता सडकमा एउटा नि होइन होइन। माइती घर जाँदाखेरि हाफ दर्जनको आधी थिए, म पनि त हेर्न गएको नि त।
अनि कसरी आउँछन् त राजा?
सुन्नुहोस् सुन्नुहोस्, राजा अब त भोलि आन्दोलन हुन्छ, त्यतातिरको गतिविधि के छ भनेर म पनि पुगेँ। माइतीघर पुग्दाखेरि राजा लिएर आउँछु भन्नेहरू त्यहाँ त आवासीय आन्दोलन हुन्थ्यो, राजा ल्याउनेहरूको हाफ दर्जनको आधा रहेछन्। राजा ल्याउनलाई सडकमा आइपुगे मान्छे, अब कति हुन्छ हिसाब तपाईँ निकाल्नुहोस्, हाफ दर्जनको आधा थिए। हेर्नुहोस् है। अनि
6 को 3
अनि अब हेर्नुहोस् है, त्यहाँ भएनन्। अनि त्यसपछि बल्ल रिलिज भयो, अनि यिनीहरूले गएर सदना गएर बोल्न थाले। बाबुरामलाई हुइप लाग्दैन थियो उतिखेरै बोल्यो, हुइप लाग्ने जति 10 गतेपछि मात्रै बोलेका छन्।
भनेपछि तपाईँले कसरी आउने आकलन गर्नुहुन्छ त?
हेर्नुहोस्, 1 2 आउनेको यस्तो हुन्छ कि कुनै पनि व्यवस्था परिवर्तनहरू आदि बेरी यो सन्नाटाहरू यी परिवर्तन हुन्छ नि, त्यो वातावरणभन्दा पनि जनताले अहिलेसम्म ए फ्याट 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 बोलेर हिँड्नेहरू पनि यिनीहरूलाई पनि अब काहीँ कतैबाट भाउ आएको छैन, यिनीहरू त्यहीँ पुगिहाले।
भने वातावरण तयार भएको छ
हेर्नुहोस्, हो कि होइन, पुगिहाले। अनि अर्को यी गनाएको गनाइ आम जनताको छोराछोरी यहाँ छैनन् होइन, त्यसमा अप्ठ्यारो। त्यसले गर्दाखेरि राजा भनेर दुर्गा प्रसाईले हेर्नु नि त भिड हेर्नुहोस् है, किन आएको त्यो मान्छे? दललाई त 1 अरब लाग्छ हो त्यति मान्छे जम्मा गर्नलाई। राजा गएको ठाउँमा हेर्नुहोस्, हिजोकै भिड हेर्नुहोस्, भोलि नै बागलुङमा हेर्नुहोस्, त्यति जनताहरू आइरहेका छन्। हो, हिजोको जसरी लड्नलाई ऊ दुर्गा प्रसाईले भने जस्तो अब लड्न सक्ने युवा जति विदेशमा छन्, एकचोटि पुलिसको भाटाले दियो भने 3टा भाँचिने जति यहाँ छन्, अनि कसले लडेर राजा ल्याउने हुन्छन्। अब सुन्नुहोस् है, अब यी सबै कुरामा यो जनमतहरू देखिँदै आएको हुनाले र यी सरकारमा भएका व्यक्तिहरूबाट अझै यिनीहरू दुर्गन्धित हुँदै गएको हुनाले कुनै पनि बेला यो देशमा कलर रिभोल्युसन भड्किने सम्भावना छ।
राजा आउने र त्यसलाई जिम्मा लिन
त्यसलाई कलर टेकओभर गर्ने कसले त?
राजाले,
टेकओभर गर्नलाई अर्को शक्ति, वैकल्पिक शक्ति जनताले विश्वास गरेको हो क्यारे भनेर त्यो आन्दोलनलाई जितियो भनेर घर फर्किँदाखेरि जिम्मा लाउने व्यक्ति को त?
राजै हो एक मात्र।
त्यो एउटा अहिलेलाई वैकल्पिक पात्रमा उनी मात्रै देखिया हुनाले राजाको आउने सम्भावना मैले यो एउटा देखेको छु होइन। यो वातावरण बनाउनुका कारणहरू अरू 6वटा भए यिनीहरूका, यो कारणले आउने छन् होइन। तर एउटा कुरो के ढुक्क हुनुहोस् भनेदेखि अब आउने राजाले विश्वभरि राजा भएको देशमा पनि त राम्रो भएछ नि भन्छन् नि। राजाले जनतालाई हितकारी काम गरे हुनाले मात्र तिनको व्यवस्था टिकिया हो। जापानको राजाले जनतालाई धोका नदिए हुनाले जापानमा राजा छन्।
अब यिनले के गर्छन्?
बेलायतमा हो, उनले लोक कल्याणकारी कार्यक्रम बोकेर आए भने टिके, होइन भनेदेखि त लेखे होइन, त्यो हुन्छ कन्डिसन।
टिके होइन भने अब हेरौँ
अब अग्रगमनमा जाने ठाउँ देखिया छैन, त्यो अवस्था सिर्जना भएको छ। अब यसलाई सम्हाल्न सक्ने भनेर यिनीहरूले आम जनतालाई सम्बोधन गर्ने हो भनेदेखि केही समय रोकिन्थ्यो, जनतालाई वितृष्णा भएको त्यो नयाँ भन्नेलाई यिनले देखि नसको,
भने राजाभन्दा अर्को विकल्प छैन,
नयाँ भन्नेलाई यिनले देखिसकेनन्, त्यसकारण यिनलाई नै छटाउन सक्ने कोही बलियाले कुट्दै हुन्थ्यो भन्नु त परिहाल्यो नि होइन।
त्यो त राजै हो।
आफूले कुट्नु नसके पछाडि बलियाले आएर कुट्दै हुन्थ्यो भन्नु त परिहाल्यो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।
हस् त, नमस्कार।